धुर्मुजी मेरो पार्टीमा आउनुहोस्, म एउटा टिकट दिउँला तपाईँलाई भन्ने कुरा गर्नु, यसलाई कसरी हेर्नुभयो तपाईँले?
त्यसो त कुनै पनि व्यक्ति डिप्रेसनमा छ भने खुद त्यो कलाकार जसले राष्ट्रिय कलाकारितामा योगदान पुर्याएको छ, प्रतिवेदनको आधारमा सरकार वा नागरिक स्तरबाट तिर्दिनुपर्छ भने म फेरि पनि तयार छु। भोलि राष्ट्रव्यापी रूपमा सरकारले तिरेन, महानगरले तिरेन, प्रदेश सरकारले तिरेन, नेपाल सरकारले तिरेन र साँच्चै उनी डिप्रेसनमा गएको, उनलाई साँच्चै ऋण लागेको र उनले नियत सफा राखेको हो भने म नखाएरै एक छाक कम खाएरै 10,000 रुपियाँ ल मेरो तर्फबाट दिन फेरि पनि तयार भएँ। बनाउने वास्तवमा यी डिप्रेसनमा पनि छैनन्, यिनले नाटक गरेको हो, यिनी फ्रेस छन्। यिनले एकचोटि फेरि नेपाली नागरिकलाई बेवकुफ गरेर आफ्नो गुमेको प्रतिष्ठा फिर्ता ल्याउने र केही ऋण सिन लागेको छ भने विगतमा धन कमाए 7.5 लाख रुपियाँ तलब लिने आदि इत्यादि, त्यो यिनको ड्रामाबाजी हो। कलाकार हुन्, कलाकारिता गर्छन्, फेरि पनि नेपाली जनतालाई उल्लु र मूर्ख बनाउन खोजे। डेकेन्द्र सिंह थेगिम जस्तो पुरानो तपाईँको वामपन्थी आन्दोलनबाट आएको, खारिएको भनिएको मेच्योर्ड मान्छे, दुई दुईवटा गायक गायिकाको पिताजी, त्यो पनि सफल गायक गायिका होइन, उहाँका छोराछोरीको कति राम्रा गीतहरू छन् होइन, झिमझिम गर्ने परेली गाउने पनि उहाँकै छोरा होइन, उहाँको छोरा छोरीले हेर हेर पूर्वतिर भनेर हर्क साम्पाङजीले गीतै कस्तो राम्रो ऊ बनाइदिनु भएको थियो।
हो हो
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
हुन्छ। पुनः सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
अहिले धुर्मुस सिताराम कट्टेल धुर्मुस चाहिँ एकदमै डिप्रेसनमा गइरहेको बेला, त्यो ढङ्गले प्रचार भइरहेको बेला धरानका मेयर जो श्रम संस्कृति पार्टीको अध्यक्ष समेत हुनुहुन्छ हर्क साम्पाङले चाहिँ धुर्मुजी मेरो पार्टीमा आउनुहोस्, म एउटा टिकट दिउँला तपाईँलाई भन्ने कुरा गर्नु, यसलाई कसरी हेर्नुभयो तपाईँले?
त्यसो त कुनै पनि व्यक्ति डिप्रेसनमा छ भने खुद त्यो कलाकार जसले राष्ट्रिय कलाकारितामा योगदान पुर्याएको छ, विगतमा हर्क साम्पाङज्यूले पनि श्रम संस्कृतिलाई हमेसा सम्मान गर्ने हुनाले विगतमा श्रमदानद्वारा नै रङ्गशाला निर्माण गर्छु भनेर मसक्क आँट्ने धुर्मुस सुन्तलीको यो आँटलाई होइन, यो दुस्साहस भनौँ साहस भनौँ, त्यसलाई दुत्कार्नु हुँदैन है।
हो हो
एउटा मान्छे जब पीडित छ, ऊ डिप्रेसनमा छ, उसले आत्महत्या नगरोस् भनेर एउटा भिटामिन जस्तो औषधि तुल्य केही खुराक दिनुलाई गजब मान्नुपर्छ।
हो
त्यसमा मेयर साहबको आदरणीय हर्क साम्पाङज्यूको मानवतावादी अभिव्यक्ति झल्किन्छ र त्यसले उनलाई एउटा कोरामिनको काम गर्न सक्छ, उनको मोरल बुस्टअप गर्न सक्छ।
ओहो
तर कुरा चाहिँ के हो भने म स्वयं एक हिसाबले भन्दा त्यो रङ्गशालामा दुईचोटि गरेर 10,000 योगदान गर्ने मान्छे हुँ होइन, हामीले निस्वार्थ भावनाले सहयोग गऱ्यौँ।
हो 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 हो
तर अब हर्क साम्पाङज्यूले टिकट भन्नुभयो, मैले चाहिँ फेरि सोसियल मिडियाले जहाँ धुर्मुस सुन्तलीलाई रुचाउँदैनन् उनीहरूले चाहिँ कसरी ट्रोल बनाएको देखेँ भने, ल आउनुहोस् म टिकट दिन्छु भने चाहिँ तपाईँ यता आउनु, तपाईँलाई म बस वा प्लेनको टिकट दिन्छु भनेर भने हो भनेर पनि उडाए।
ए
त्यतिसम्म चाहिँ नहोला होइन, त्यो प्लेनको टिकट वा बसको टिकटको कुरा होइन,
के भन्नाले पैसा नै छैन, टिकट जाने, घर जाने, घर फर्कने भाडा नै छैन भनेर भन्न खोज्नु भएको त पक्कै
त्यो होइन, राजनीतिक स्थान दिन्छु भने हो, त्यसरी बुझ्नु पर्यो। राजनीतिज्ञले दिने टिकट भने गाडीको हुँदैन।
होइन। तर अहिले धुर्मुसको अवस्था हेर्दा त निकै नाजुक जस्तो देखिन्छ फेरि। तर कतिपयले चाहिँ जुत्ता लगाएको विषयमा $379 को जुत्ता, त्यो जुत्ता त एकदमै त्यो अब त्यो डग चाहिँ उफ्रेको जस्तो, किन ठ्याक्कै मलाई त्यो नाम आएन त्यो ब्रान्डेड, त्यो ब्रान्डको जुत्ता चाहिँ, तर त्यसलाई चाहिँ 40-50 हजारको जुत्ता लाउँछन् अनि त्यो मलिन अनुहारको नाटक गर्छन् भनेर पनि उडाए कतिपयले।
यो विगतदेखि अहिलेसम्म धुर्मुसजीका गतिविधिहरू हेर्दा अब त्यहाँ अलिकति एउटा पाटोबाट हेर्दा यी मान्छेले देशको लागि योगदान गर्न खोजे, समर्पित भए। विगतमा तपाईँको माझी बस्ती पनि तयार गरे, रौतहटमा पनि मुसहर बस्ती तयार गरे।
हो।
अब भन्नेले त अब यिनले नाफा झिके, त्यहाँ नाफा गरे के गरे भन्छन्, त्यो वाहियात कुरा गर्नु हुँदैन। विदेशबाट देशबाट उठेको चन्दाको त्यहाँ उनले राम्रै सदुपयोग गरे। त्यसकारण ओभर कन्फिडेन्टमा उत्साहित भएर आफ्नो औकातभन्दा बढी हौसिएर होइन तात्कालीन सत्ताधारी केपी शर्मा ओलीज्यूको क्यारिकेचर गर्ने उहाँले पनि प्रेरणा दिनुभयो होला, यो मैले आँट गर्न सक्छु भनेर यिनको देवत्वकरण पनि गरिएको थियो देश विदेशमा।
हो।
कलाकारितालाई नै टाटा बाई बाई गर्ने गरी यिनी चितवनमा अस्थायी अड्डा सारेर त्रिभुवन के अरे गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तयार गर्न कलेजकै जग्गा लिएर यिनी अगाडि बढे।
क्रिकेट रङ्ग। हो।
महानगरले पनि त्यतिखेर यिनीलाई कति सहुलियत दियो, यी हौसिए, यी इनोसेन्टै हुन्, गर्न चाहिँ खोज्या हुन् तर भाँती पुगेन, ढङ्ग पुगेन।
हो।
यिनलाई रेस्क्यु गर्नुपर्छ। यिनको मिसन यिनलाई 15-16 करोड ऋण लागेको होला, त्यो म भन्दैछु 18-19 करोड जति भए पनि देशवासीले आँट्दा त्यो 18 लाख जत्तिकै हो, त्यो तिर्न सकिन्छ।
18 करोड 43 लाख ऋण लागेको भनेर भनिरहेछन्।
सबैले बरु चन्दै उठाएर पनि यिनलाई सहयोग गरिदिउँ अथवा सरकारले अनुदान दियोस्, सरकारले बजेट छुट्याइयोस्, म भन्दैछु।
होइन, महानगरले पनि 15 करोड भन्नाले सङ्घ सरकारले 15 करोड छुट्याएको, तर त्यो पैसा पनि अहिलेसम्म अब त्यो उपलब्ध नभएको भन्ने कुरा, फाउन्डेसनलाई उपलब्ध नभएको भन्ने कुराहरू आइरहेछ।
अनि मलिन अनुहारमा फाइल च्याप्दै कार्य समय अफ भएपछि पनि निराश भएर स्याहार धुन लगाएर टिकटक बनाउँछन्। हेर्दा पनि मन भरङ्गै हुन्छ बिचरा, त्यस्तो मोटो घाटो रातो पिरो।
अस्ति त नाङ्गै त्यो तेल दल्या जस्तो प्राकृतिक उपचार विधिबाट उपचार भइरहेछ भनेर उनको श्रीमती कुञ्जना घिमिरे सुन्तलीले त्यो फेसबुकमा पोस्ट्याउँदै हुनुहुन्थ्यो। पोस्ट।
आवश्यकभन्दा बढी लाटो हुँदै गएको, होस हराएको, शुद्धि हराएको बिचरा कहाँ गएर के गर्छन् ठेगान छैन, कठैबरा भनेर भावुक नेपालीहरूले कतिले आँसु बगाएको, कतिले कठैबरा भनेको अवस्थामा धुर्मुसलाई वास्तवमा के अन्याय भएकै हो, धुर्मुसको पीडा बुझ्नु पर्दैन भन्ने एउटा माइन्डसेट छ।
हो हो।
हेर्नुहोस् है, अर्कोतिर के छ, अरे कलाकार हुन्, नाटक गर्छन् भनेर कुन चाहिँले बोलिरहेछन्, ती चन्दादाता पनि रहेछन्। देख्नु भएन ऊ विनयजङ बस्नेत जस्तो हो, व्यवहारिक लास व्यवस्थापन गर्छु भनेर कम्मर कसेका व्यक्तिले पनि अब केही तथ्य नभई त लेखेनन् कि भन्ने मान्छेलाई लागेको छ।
ए उनले पनि आलोचना गरे धुर्मुसको?
हो, त्यहाँ हेर्नुहोस् स्ट्याटस, भैँसेपाटीमा एउटा, अन्तकट्टा दुईटा बङ्गला जोड्ने, ठुलै कम्पाउन्डको गाडी किन्ने, युरोप भ्रमण गर्ने, अनि त्यसपछि 7.5 लाख तलब लिने त्यहाँ बसेर, अनि मोज बस्ती गर्ने, ब्याङ्क ब्यालेन्स के अरे गाडी घोडा जोड्ने, अनि त्यसपछि कलाकार हुन् नाटक गर्ने, अनि त्यसपछि तपाईँको सार्वजनिक खरिद ऐन अन्तर्गत सीमाभित्र बसेर सरकारी नियममा बसेर खरिद नगर्ने, भेन्डरहरूलाई उत्साहित गरेर त्यहाँबाट सामग्री खरिद गर्ने, कच्चा सामग्री ल्याउने, जनताको आँखामा छारो हाल्ने, कमसल रङ्गशाला निर्माण गरेर करोडौँ कमाउने, अनि यिनलाई सहकारीको ऋण कसरी पत्यायो, जबकि हो यिनको प्रपर्टी कति थियो, त्योभन्दा डबल प्रपर्टी चाहिन्छ ऋण लिनको लागि।
ए 18 करोडसम्म भन्ने कुरो पनि आयो होइन?
अनि यसरी जम्मै जनतालाई इमोसनल यो ड्रामाबाजी गरेर नाटक गरेर इमोसनल फुल बनाएर जनता लुट्ने अर्को धन्दा चल्यो। अब चन्दाको धन्दा सुरु भयो, यो सिजन सुरु भयो, यो सिजन 2 मा कति पो थुपार्ने हुन् भनेपछि, अनि अर्को कुरो डाइटिङ गरेर जिउ घटाउने, अझ कतिले त के पनि भने यो चाहिँ अलि निर्दयी र निकृष्ट आरोप नै हुनसक्छ। अब बढी मोटो भयो भनेर श्रीमतीले गनगन गरे उनीहरूले डाइटिङबाट जिउ घटाए, जस्तो कि मैले पनि घटाएको छु। पहिला म धेरै मोटो थिएँ, तपाईँहरूले मलाई देख्नुभन्दा अगाडि मैले सर्रकै घटायो।
हो।
अनि त्यसपछि त्यो फुङ्ग उडेको चेहरा पनि बनाउन सकिन्छ कि मेकअप सेकअप गरेर, होइन, कलाकार हुन् त्यो सब गर्ने, अनि भिडियो खिच्ने बेला रेडी 1 2 3 भन्ने बित्तिकै स्याहार धुन बजाएर इमोसनल टेक दिने, इमोसनल टेक दिने, जनता उल्लु बनाउने भन्ने अर्को रिडिङ भएको हुनाले यी दुई अतिहरू हुन् भन्छु म।
ए ब्ल्याकमेलिङ भन्नु खोज्छ,
एउटा यिनी एकदमै महान हुन् भन्ने अति, अर्को यी राक्षसै हुन् भन्ने, यी दुई अतिको बिचमा उनले केही गर्न चाहेको ढङ्ग नपुगेको हो कि उनको नियत बाङ्गिएको हो, यो सब अध्ययन अनुसन्धान गर्न विज्ञहरूको टोली, त्यहाँ इन्जिनियर पनि राखियोस्।
देवत्वकरण गर्ने होइन? होइन, एउटा प्रतिवेदन त आइसक्यो त, जस्तो अब सरकारले नै पुल्चोक इन्जिनियरिङ क्याम्पसले चाहिँ एउटा अध्ययन टोली बनाएको थियो, त्यसले चाहिँ झन्डै 60 करोड बराबरको त्यहाँ भौतिक प्रगति त्यहाँ निर्माणमा खर्च भएको, भौतिक संरचना निर्माणको लागि 60 करोड रुपियाँ खर्च भएको र 40 करोड जति उठेको र 18-20 करोड चाहिँ ऋण भएको भन्ने हिसाबले धुर्मुस सुन्तली यसअघिले दाबी गर्दै आएको कुराहरू नै बाहिरिएपछि त उनीहरू त अब सत्यकै पक्षमा रहेछ भन्ने कुरा पनि आयो होइन?
होइन, त्यो आयोगको निष्पक्षतामाथि तटस्थतामाथि शङ्का भयो।
सरकारी महानगरले पनि त्यही ढङ्गको 57 58 करोड खर्च भएको भनेर भरतपुर महानगरको एउटा अध्ययनले पनि त्यो भन्यो।
म भन्दैछु तपाईँलाई, त्यसको भ्यालिडिटीमाथि शङ्का भएको, त्यसको निष्पक्षता र तटस्थतामाथि शङ्का भएको र त्यो धुर्मुस सुन्तली फाउन्डेसन फ्रेन्डली आयोग बनेको हुनाले त्यो होइन कि पूर्व न्यायाधीशकै नेतृत्वमा, हेर्नुहोस् है, अधिकांश पूर्व प्रशासक वा न्यायाधीशको नेतृत्वमा विज्ञ टोलीहरू, प्राविधिक टोली सहितको, त्यहाँ पत्रकार पनि होस्, त्यहाँ अब भूतपूर्व तपाईँको प्रशासक हुन् होइन, सचिवै बनिसकेका जस्तो हो, त्यो विश्वसनीय एउटा आयोग बनेर सबै कुराको अध्ययन अनुसन्धान गरेर साँच्चै उनले राष्ट्रको लागि योगदान दिन खोजेको र उनले निर्माण सामग्री उनले कानुनको विधिभित्र रहन नजानेर पनि सही नियतका साथ खरिद गरिदिएको हो भने नेपाल सरकारको अनुदानबाट उनलाई उनको ऋण तिर्दिउँ होइन।
ए हो, त्यो पनि आवाज उठेको छ अहिले। हो। होइन, ऋणतिर चाहिँ किन ढिला भइरह भन्नाले सङ्घ सरकारले 15 करोड भरतपुर महानगर पठाइसक्यो, भरतपुर महानगरले फेरि अब विभिन्न मन्त्रालयमा कुदाइरहेको भन्ने कुराहरू पनि आयो।
सुन्नु न, सुन्नु न,
राजीव खत्री भन्ने एकजना पत्रकारले त यो के गरिरहेछ भरतपुर महानगरले, किन पैसा नदिएको धुर्मुसको ऋण तिर्न भनेर भनिरहेको थिए।
अब यस्तो के सबै अजासु छन्, सबै जान्ने भए होइन, सबै विद्वान भए, विद्यार्थी बन्न कोही इच्छुक छैनन्, सबै प्रोफेसरै प्रोफेसर भन्ने बित्तिकै देश कहाँबाट चल्छ, भाँडमा जान्छ। कुरा चाहिँ के हो भने सवाल हामीले के बुझ्नुपर्छ भने भरतपुर महानगरपालिकाका मेयर साहबले अथवा त्यहाँको प्रशासकीय अधिकृतले चेकमा साइन गरेर उनलाई 15 करोडको रकम एकैपटक त नहोला, 2-3 किस्तामा गरेर यदि हस्तान्तरण गर्ने हो भने भविष्यमा अख्तियार दुरुपयोग अनुसन्धान लाग्ने र त्यहाँ त उनीहरूलाई नै मुद्दा पर्न सक्ने खतरा छ रे।
ए भन्नाले अलिकति कानुन झन्झट त छ होइन?
कानुनी झन्झट किन छ भने उनले टेन्डर आह्वान गरेर सार्वजनिक खरिद ऐन अन्तर्गत कुनै पनि निर्माण सामग्री किनेका छैनन्, त्यसको गुणस्तर जाँचबुझ हुन्छ अनि टेन्डरमा डाक बढाबढ हुन्छ, ठेक्का लाग्छ।
हो हो हो
त्यो केही पनि नगरेर मनोमानी ढङ्गले आफ्नै स्वरमा, आफ्नै तालमा, आफ्नै लहरमा उनले सामान किनेको भन्ने उनीमाथि एक खालको आरोप छ।
हो हो
हेर्नुहोस्, यो त सत्य कुरो गर्नु पर्यो। म धुर्मुसीको देवत्वकरण पनि गर्दिनँ, उहाँको त्यस्तो विरोध गरेर रसातलमा पनि पुऱ्याउँदिनँ। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, तथ्यको आधारमा सत्यको अन्वेषण, फ्याक्ट फाइन्डिङ गर्नुपर्छ।
तथ्यको आधारमा बोल्नु पर्यो। हो,
त्यसैले मैले भन्न खोजेका कुरा के भने कतिपय कुराहरू शङ्कामा छन्, कतिपय कुरा अन्वेषण गर्नुपर्ने, अन्डर इन्भेस्टिगेसन
मान्छे अर्कै अब तपाईँले को माग चाहिँ त्यसो भए अझै विश्वसनीय उच्च स्तरीय पूर्व न्यायाधीशको नेतृत्वमा बन्नु पर्यो।
होइन, विश्वसनीय पूर्व प्रशासक वा न्यायाधीश विज्ञको टोली राखेर एउटा आयोग बनेर त्यसको प्रतिवेदनको आधारमा साँच्चै उनले सही नियतका साथ रङ्गशाला बनाउन खोजेको र उनलाई सही अर्थमा ऋण लागेको हो भने अब
यो त आर्थिक हिसाब किताब लेनदेनको कुरा हो, न्याय अन्याय मानवाधिकारको हिंसाको विषय होइन नि सर, होइन र? यो हिसाबले त अडिटरको अब चार्टर अकाउन्टेन्टको नेतृत्वमा बनाए पनि त होला नि त यस्ता हिसाब किताबको विषय।
होइन, तर पनि प्रशासक भनेको प्रशासक हो, उसले तथ्य परक प्रतिवेदन दिन्छ, प्रतिवेदन लेख्नु पर्यो, विज्ञ टोली राख्न सकियो, तपाईँले भने जस्तो जेनरल अडिटर राख्न सकियो, इन्जिनियर राख्न सकियो, प्राविधिक राख्न सकियो, कोही व्यापारिक पृष्ठभूमिको व्यक्ति राख्न सकियो, ठेकदार राख्न सकियो, हो ठेकदारलाई नै राख्न सकियो होइन, त्यहाँ ठेकदारहरूलाई ठेक्का प्रक्रियाको विषयमा थाहा हुन्छ।
इन्जिनियरको टोलीहरू राख, हो त्यो भौतिक संरचनाको बारेमा यथार्थ मूल्याङ्कन उद्योग अवलोकन गर्नु।
तर उनले कहीँ न कहीँ कानुनको सीमाभित्र रहेर काम गरेनन्, जसको कारण यो भुक्तमान खेपिरहेका छन्। त्यसैले प्रतिवेदनको आधारमा सरकार वा नागरिक स्तरबाट तिर्दिनुपर्छ भने म फेरि पनि तयार छु। भोलि राष्ट्रव्यापी रूपमा सरकारले तिरेन, महानगरले तिरेन, प्रदेश सरकारले तिरेन, नेपाल सरकारले तिरेन र साँच्चै उनी डिप्रेसनमा गएको, उनलाई साँच्चै ऋण लागेको र उनले नियत सफा राखेको हो भने म नखाएरै एक छाक कम खाएरै 10,000 रुपियाँ ल मेरो तर्फबाट दिन फेरि पनि तयार भएँ।
हो हो।
विगतमा 10,000 दिएकोमा पनि मलाई पश्चाताप छैन। तर उनलाई ठुलो चन्दा दिनेहरूले अहिले के भनिरहेछन् भने उनको यो मोज मस्तीको बिल कसले भर्छ, अनि दिउँसो दिउँसो झोक्राएर
कतिपय स्टिल कम्पनीहरूले त मुद्दा हालेर उनी मुद्दा पनि धाउँदैछन्
दिउँसो दिउँसो झोक्राएर हिँड्ने अभिनय, अनि राति राति चट्ट नेताहरूकहाँ जाने, डान्स गर्ने, विदेशमा घुम्ने,
होइन? त्यो 50-60 हजारको जुत्ताको विषयमा त्यो चर्चा आएको छ नि, के हो?
जुत्ता पनि ब्रान्डेड लगाउने, त्यसै गरी लाइफस्टाइल बनाउने।
379 डलरको।
वास्तवमा यी डिप्रेसनमा पनि छैनन्, यिनले नाटक गरेको हो, यिनी फ्रेस छन्। यिनले एकचोटि फेरि नेपाली नागरिकलाई बेवकुफ गरेर आफ्नो गुमेको प्रतिष्ठा फिर्ता ल्याउने र केही ऋण सिन लागेको छ भने विगतमा धन कमाए 7.5 लाख रुपियाँ तलब लिने आदि इत्यादि, त्यो यिनको ड्रामाबाजी हो। कलाकार हुन्, कलाकारिता गर्छन्, फेरि पनि नेपाली जनतालाई उल्लु र मूर्ख बनाउन खोजे भन्ने हिसाबले यदि सोचिरहेका मान्छेहरू यहाँ छन् भने, छन् नि त, त्यस्ता मान्छे पनि रहेछन् नि त, तिनलाई मुखभरिको जवाफ दिन पनि एउटा निष्पक्ष आयोग चाहियो, त्यसले प्रतिवेदन दिनु पर्यो, सरकारले के त तिर्नु पर्यो। यदि त्यो प्रतिवेदनले के भन्यो भने धुर्मुसले सही नियतका साथ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बनाउन खोजे, उनलाई ऋण लाग्यो, सरकारले तिर्दियोस् भनोस्, सरकारले तिर्दैन भने हामी नागरिकले तिर्दिउँला देश विदेशबाट, ठिक छ। तर प्रतिवेदनको आधारमा यिनले वास्तवमा यो इमोसनल ड्रामा गरे, यिनी वास्तवमा नियत खराब भएका मान्छे हुन्, यिनले पब्लिकलाई बेवकुफ बनाउन खोजे र वास्तवमा यिनले गतिलो काम गरेनन्, उल्टै आय आर्जन गरे भने त्यो प्रतिवेदनले यदि त्यो तथ्य र प्रमाणसहित किटान गर्छ भने त फेरि यिनले पनि त आत्मआलोचनादेखि के के गर्नु पर्ला नि त।
तर यस्तो अवस्थामा नै धुर्मुस सुन्तलीलाई दुत्कार्नेहरूले त के उनीहरूलाई के मृत्युको मुखमा पुर्याउन खोजेका हुन् भनेर पनि प्रतिक्रिया दिनेहरू छन् नि।
होइन, पब्लिक इमोसनल भएको छ, पब्लिक डिभाइड छ। सुन्नुहोस्, पब्लिकको मैले भनिहालेँ दुईवटा माइन्डसेट छ, त्यो दुइटै एक्सट्रिममा छ। एउटा कठैबाट धुर्मुस बिचरा बाबु मेरो बाबु भन्ने खालको एउटा, अर्को चाहिँ छि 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 धुर्मुसको ड्रामा भन्ने, यो दुवै अतिवाद हो। धुर्मुसलाई देवत्वकरण पनि नगरौँ, धुर्मुस सुन्तलीलाई, उनलाई दुष्ट राक्षस पनि नबनाउँ, उनी मान्छे हुन्, मानवोचित महानता छ या कमजोरी छ त्यो पत्ता लगाउँ। मुख्य कुरो भनेको अब आइन्दा आफ्नो औकात र हैसियतले नभ्याउने ठाउँमा चन्दाको धन्दा गरेर कुनै पनि प्रोजेक्ट सुरु नगरौँ। हेर्नुहोस् है, विगतमा गरिब दुखीहरूलाई सेवा गर्छु भन्ने केसम्म गरेनन्, एकछिनको लागि विदेशबाट 50 लाख रुपियाँ ल्याए कुनै मृगौला पीडित, क्यान्सर पीडितलाई दिन, तिनीहरूले आफ्नो गोजीबाट त म पुण्य गौतमले जस्तो जग्गै बेचेर आफ्नो आम्दानीबाट त कहिल्यै सहयोग गरेन।
हो हो।
अनि भनिदिने के भने राम श्याम हरि जनक पुण्य आदि इत्यादि मिलेर 50-30 लाख सहयोग गर्नुभयो भन्ने, अनि तपाईँको नाउँमा पनि 30 लाख जोडिने, मेरो नाउँमा पनि सुन्दा 30 लाख जोडिने, 20 लाख झ्वाम पार्ने, त्यो नाटक पनि यहाँ नभएको होइन। त्यसकारण नेपालीहरू अझै पनि सोझा छन्, इमोसनल छन् भनेर नेपालीहरूको भावनालाई दोहन गरेर उनीहरूलाई थाङ्नामा सुताउने काम चाहिँ गर्नु हुँदैन। जहाँसम्म हर्क साम्पाङज्यूको कुरो छ त्यो स्पष्ट छ, उहाँले त निरुत्साहित भएको व्यक्तिको उत्साह बुलन्द गरौँ, रङ्गशाला हामी बनाइदिन्छौँ बरु पनि भन्नुभएको छ उहाँले, होइन, भोलि हामी कम्प्लिट गरिदिन्छौँ, हाम्रो अनुकूलको सरकार आओस् भन्नुभएको छ, त्यो उहाँको महानता हो।
हजुर, हो हो हो। हजुर, उहाँले त सुमना श्रेष्ठ जो राष्ट्रबाट बाहिरिएका सुमना श्रेष्ठलाई पनि आउनुहोस् पार्टीमा भनेर भन्नुभयो, तर फेरि एक कार्यक्रममा चाहिँ फेरि हर्क साम्पाङ कि गोपी हमाल भनेर त्यो छनौट गर्दाखेरि सुमनाले फेरि हर्क साम्पाङलाई रोज्नु भएन, उहाँले गोपी हमाललाई रोज्नुभयो। कसरी हेर्नु?
गुणले गुण खान्छ म तला खान्छु भन्ने एउटा उखान छ बैगुनीहरूको लागि। त सुमना श्रेष्ठ भनेको जो रवि लामिछानेले, रवि लामिछाने नागरिक तहमा कस्तो हुनुहुन्छ, उहाँको इमेज के छ, उहाँले कति योगदान पुर्याउनु भएको छ, उहाँ कस्तो मान्छे भनेर धेरै व्याख्या विश्लेषण नगरौँ, त्यो छर्लङ्गै छ, हो कि न। तर सुमना श्रेष्ठको लागि त उहाँ भगवान तुल्य हो नि, मेन्टर हो नि, अभिभावक हो नि।
हो।
एउटा सर्वसाधारण नारीलाई त्यत्रो महत्त्व दिएर सांसद बनाउनु भयो, समानुपातिकमा पार्टी पदाधिकारी बनाउनु भयो, अनि त्यसपछि मन्त्री बनाउनु भयो। त्यहाँभन्दा दिने कुरो के थियो र? खुद रवि लामिछाने आफै मन्त्री उप प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री उप प्रधानमन्त्री नै हो, प्रधानमन्त्री त होइन। तर रविजीले दिन मिल्ने जति जम्मै दिएको, सुपर धोका।
मान्छे धोका दिनुभयो उहाँले होइन, सुमनाले रविलाई धोका दिनुभयो। अब हर्क साम्पाङ पार्टीमा आए पनि त्यहाँ पनि धोका नदेला भन्न सकिँदैन।
अस्ति एउटा गीत बजेको थियो, कस्तो सुहाएको के, धोकेबाज हौ तिमी भन्ने उनको लागि बनेको रहेछ के त्यो गीत हो।
ए
तिनले रविलाई धोका दिने हर्क साम्पाङजीले उहाँलाई कत्रो माया स्नेह गरेर सुमनाजी आउनुहोस् न त, तपाईँलाई स्पेस छैन भने म उपलब्ध गराउँछु भनेको।
होइन, डकेन्द्रको कुरा पनि तपाईँले जोड्नु भएको थियो अस्ति।
म एकछिनपछि आउँछु,
डकेन्द्रले पनि जस्तो हर्क साम्पाङलाई धोका दियो भनेर कुरा आइराख्दाखेरि कुलमाललाई पनि धोका दिन सक्छन् भनेर पनि कतिपयले भने।
त म भन्दैछु यो विषयमा म एकछिनपछि आउँछु। त्यहाँनिर उनले जस्तो छनौटको एउटा सुविधा दिइएको रहेछ एउटा टेलिभिजन प्रोग्राममा, गोपी हमाल कि हर्क साम्पाङ भन्दा सुमनाले गोपी हमाल भनेर एकछिन पनि नसोचिकन किन भन्नुभयो त?
हो।
बालेन कि रवि भन्दा बालेन भन्नु त स्वाभाविक हो, किनभने रवि भने अब भूतपूर्व नेता भए, बालेन शाह भविष्यका नेता हुन सक्छन्, उनको त्यो भविष्यलाई दृष्टिगत गरिन्। हिजो पनि उनी बालेनतिरै लपक्कै थिइन्, त्यो बेग्लै कुरा हो।
अहिले हो।
फेरि लपक्कै भने फिजिकल होइन नि, मानसिक रूपमा। अब यहाँनिर के छ भने इतिहासमा गद्दार र विश्वासघातीहरूको खास जग्गा र स्थान हुँदैन।
हो।
तपाईँलाई इन्ट्रेस्टिङ कुरो भनौँ, लेन्डुप दोर्जेले सिक्किम भारतमा विलय गरायो।
हो
इन्दिरा गान्धीले विलय गराउनु अगाडिसम्म लेन्डुप दोर्जेलाई यति स्नेह गरिन्, यति माया गरिन्, यति लाड प्यारमा हुर्काइन्, उसका हर फरमाइस पुरा गरिन् र झुटो आश्वासन पनि दिइन्।
हो
तल म राष्ट्रपति उपराष्ट्रपति बनाइदिन्छु पनि भनिन्।
हो
अनि भावनामा बहकिएर पदको लालसाले आकुल व्याकुल भएर अहङ्कार र मदले मातिएर तनावग्रस्त भएर लेन्डुप दोर्जे इन्दिरा गान्धीका दर्जनौँचोटि भेट्न जान्छन्। यो लिखितै कुरा छ। उनले भेट्दिनन् इन्दिरा गान्धीले।
हो
अनि सचिवले गुनासो गर्छ, म्याडम यो मान्छेले भारतको लागि के गरेन, आफ्नो स्वतन्त्र हिमाली राज्यलाई भारतमा ल्याएर मिलाइदियो, एनेक्सेसन गरायो, त यस्तो मान्छेलाई हामीले यति इग्नोर गऱ्यौँ कि राष्ट्रपति उपराष्ट्रपति त बनाउन सकिँदैन, मलाई थाहा छ, क्याबिनेट मन्त्री बनाइदिउँ न, के फरक पर्छ भन्दा a renegade of his motherland should be probable renegade of our country India भनिन् क्या।
हो।
आफ्नो मातृभूमिको गद्दार हाम्रो देशको पनि सम्भावित गद्दार हो भनिन् नि त। सुमना श्रेष्ठ आज जब उनी रवि लामिछानेको लागि गद्दार हुन्छन् भने भोलि अर्को समूहको लागि गद्दार हुन सक्दैनन्।
अहिले डकेन्द्र थेगिमको कुरा पनि त्यस्तै।
अब डकेन्द्र थेगिमको कुरा अलि फरक छ। डकेन्द्र सिंह थेगिम नियतको हिसाबले सुमनाभन्दा सोझा मान्छे हुन्। स्वाभाविक रूपमा अब पूर्वको त्यो ठाउँको लिम्बू भनेको सोझो नै हुन्छ, राई लिम्बू सोझा इमान्दार देशभक्त नै हुन्छन्। पहिलो कुरा हामीले यो बुझ्नु पर्यो। मगर राई लिम्बू गुरुङ भनेको त्यसमा पनि मूलवासीमा सबभन्दा इमान्दार रेस हो, यो कुरा हामीले ख्याल गर्नुपर्छ। र डेकेन्द्र थेगिमलाई कम्युनिकेसन ग्याप भयो, उहाँ बढी भावुक हुनुहुँदो रहेछ। मैले अनुमान गरेको
होइन, एक कल नउठाएकै भरमा उहाँले धोका दिन मिल्ने हो?
फोन उठ्दैन, दैलो उग्रिँदैन भन्दैमा, राति ढकढक गरे घरको दैलो उग्रिएन भन्दैमा त्यो घरै आगोलागी गर्ने त कुरो हुँदैन होइन, त्यो घरको दोष होइन नि त। अनि फोन विभिन्न कारणले उठ्दैन होइन, भेट गर्दा पनि कहिले कुरा नहुन सक्छ, त्यसको आधारमा फाइनली आफ्नो भर्डिकै चेन्ज गर्ने, हिजो आफूलाई झन्डै जिताएको मान्छेलाई नि थुथु गर्ने कुरा त भएन।
होइन, उहाँले त अब हर्क साम्पाङले फोन उठाउनु भएन, त्यही भएर मेरो मन रोयो, मेरो चित्त दुख्यो पनि भन्नुभयो।
त्यस्तो कवि भावना लिएर साहित्यमा जाँदा हुन्छ, के गर्दा हुन्छ होइन, ती कुराहरू सब राजनीतिमा चल्दैनन्, विचारको आधारमा राजनीति निर्दिष्ट हुन्छ। त्यो भएको हुनाले डेकेन्द्र सिंह थेगिम जस्तो पुरानो तपाईँको वामपन्थी आन्दोलनबाट आएको, खारिएको भनिएको मेच्योर्ड मान्छे, दुई दुईवटा गायक गायिकाको पिताजी, त्यो पनि सफल गायक गायिका होइन, उहाँका छोराछोरीको कति राम्रा गीतहरू छन् होइन, झिमझिम गर्ने परेली गाउने पनि उहाँकै छोरा होइन, उहाँको छोरा छोरीले हेर हेर पूर्वतिर भनेर हर्क साम्पाङजीले गीतै कस्तो राम्रो ऊ बनाइदिनु भएको थियो भन्दा सुनिता थेगिम वा छोराको नाम के रे, एकदेव लिम्बू, त्यस्ता त्यस्ता एकदम प्रतिभाशाली सन्तानका पिता, अभाव के थियो?
हो हो।
अब उनले हतार गरेर हतार हतार कुलमानको दैलो चार्नु ठिक थिएन, तर पनि एउटा आशावादिता देखाएका छन् कि कुलमानजी हर्कजी नजिक हुनुहोला, फेरि आउँला भनेर।
होइन, म कुलमानको पार्टीमा भए पनि छोराछोरी त हर्क साम्पाङकै पार्टीमा हुनुहुन्छ, श्रम संस्कृति पार्टीलाई नै समर्थन गर्नुहुन्छ भनेर पनि बोल्नुभयो।
त्यो फेरि त्यो अलिक केटाकेटी कुरा हो। छोराछोरीको ग्यारेन्टी किन लिनु त? बुवा आमा आफ्नो ताकमा मौकामा होला नि छोराछोरी, यो त झन् अपर्चुनिस्ट भन्छन् के यसो भनेपछि।
ए दुवै हातमा लड्डु गर्न खोजे, दुवै
यो हुन त उहाँ सोझो सोझो मान्छे भएर फ्याट्ट भन्नुभयो, चलाख भए कम्युनिकेसन ग्याप गर्थे होइन, अब त्यसलाई मिलाएर भन्न सक्थे होलान्। तर कुरा चाहिँ के हो भने यद्यपि हर्क साम्पाङज्यूप्रति उहाँको भावना गलत छैन भन्ने बुझ्नु पर्यो, तर उहाँले कमजोरी गर्नुभयो, उहाँले ब्लन्डर गरेको म भन्दिनँ, किनभने अहिले तरल राजनीतिमा भोलि कुन बेला को मान्छे कहाँ पुग्छ भन्न सकिँदैन।
होइन, चिजी पनि पापा पनि आफ्नै बनाउनु खोज्यो भने दुवै गुम्छ भने जस्तो हुन सक्छ।
कुलमानजी खुद आत्मआलोचना गरेर एमसिसीप्रति आफ्नो संलग्नताको विषयमा आत्मआलोचना गरेर सरेन्डर गर्न आउन सक्नुहुन्छ हर्क साम्पाङजी कहाँ। त्यतिखेर लतारिएर तानिएर थेगिमजी पनि आउनुहुन्छ होइन, छुट्नुहुन्न। राजनीतिक तरलतामा हिजो झोलाभरि टाउको ल्याऊ भन्ने र आतङ्ककारी र सामाजिक फाँसीवादी भन्नेहरू मिलेर गएको अवस्था छ। राजनीतिमा यसै पनि गाली गर्नु हुँदैन। तर कुरा प्रश्न चाहिँ के हो भने जुन ढङ्गले राजनीतिक मुभ गर्नु पर्थ्यो, आफूलाई जीवन्तता दिने डेकेन्द्र सिंह थेगिमले हो, त्यो जीवन्तता दिने हर्क साम्पाङज्यूप्रति उहाँले कृतज्ञता देखाएको चाहिँ हो, उहाँले कमजोरी गरेको पक्कै हो।
हजुर, यहाँनिर अहिले रासपाले चाहिँ रविको मुद्दामा पुनर्विचार गर्न माग पनि गरेको अवस्था छ, अहिले समाचार पनि आएको छ, यसलाई कसरी हेर्नुभयो आज पुण्य सर?
यसलाई अलिकति छोटो रहेछ, पढिबाची सुनाउँछु, त्यसपछि यसको आधिकारिकता हुन्छ। अब नेपाल प्रेसले लेखेको छ, रविको मुद्दा पुनर्विचार गर्न सरकार समक्ष राष्ट्रिय स्वतन्त्र पार्टीको माग। काठमाडौँ राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले सभापति रवि लामिछानेलाई भेटेका छन्। नखु पुगेर रविलाई भेटेर फर्किने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै समय राजनीतिक घटनाक्रमबारे समग्र राजनीतिक घटनाक्रमबारे छलफल भएको बताए। उनले भने तत्कालीन केपी ओली सरकारले सभापतिमाथि प्रतिशोध राखिएको भन्ने 40 लाख हस्ताक्षरले प्रष्ट हुन्छ। त्यसबेला संसदीय छानबिन समितिको पेज नम्बर 449 फेरि पढिदिन यो सरकारलाई आग्रह गरेका छौँ, अरू केही होइन। उनले संसदीय छानबिन समितिको प्रतिवेदन अनुसन्धान गर्नको लागि फेरि कानुनी राय लिन सरकारलाई सुझाव दिए। उनले अदालतप्रतिको प्रश्न नभए पनि न्यायाधीश नियुक्ति प्रक्रियामा पनि प्रश्न उठाए। उनले भने प्रतिशोधको राजनीतिको उद्गम स्थल नै ओली सरकारको क्याबिनेट बैठक हो। कुन दुराशय राखेर यो प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो, त्यो पुनर्विचार गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। रवि लामिछानेको मुद्दाको कोर्स करेक्सन गर्न सरकारसँग माग गरे। प्रधानमन्त्री हुनुअघि सुशीला कार्कीले नै रवि लामिछानेमाथि अन्याय भएको भन्दै बोलेको विषय पनि स्मरण गराए। अब यसले के देखायो भने रासोपा आफ्नो सभापति रवि लामिछानेप्रति हदै भावुक भएको छ, स्वाभाविक हो।
मुद्दा फिर्ता गराउन चाहन्छ होइन?
अब रवि लामिछाने बिनाको रासोपा भनेको त कस्तो भइदियो भने नायक बिनाको फिल्म जस्तो भयो।
होइन, सन्तोष परियारले पनि एक टेलिभिजन अन्तर्वार्तामा भन्नुभएछ, रवि लामिछाने पार्टीमा भइरहेको भए अथवा उहाँ जेल जानु परेको अवस्था नभएको भए मैले पार्टी छोड्नै पर्ने अवस्था आउँदैन थियो भन्नुभएको रहेछ।
अब यस्तो भयो कि मियो बिनाको दाइँ हुँदैन। जसले जे भने पनि रवि लामिछानेको वैचारिक पृष्ठभूमि र उनको राजनीतिकप्रति असहमत हुनेहरूले पनि के कुरा विश्वास गर्छन् भने जसरी श्रम संस्कृति भनेकै हर्क साम्पाङजी हो, हर्क साम्पाङजी भनेकै श्रम संस्कृति जस्तो देखियो नि, हो कि होइन?
रवि लामिछाने जेल बाहिर भएको भए मैले रासोपा छाड्ने थिएन भनेर सन्तोष परियारले भन्नुभएको।
त्यसै गरी त्यो त भन्नुभयो, त्यस्ता भावुकताले चल्दैन फेरि, किनभने रवि विचारमा आबद्ध हुने हो नि त। रवि लामिछाने चाहे जेलभित्र भए नि बाहिर भए पनि राजनीतिक विचारधारामा विमति भएपछि छोड्ने हो, राजनीतिक विचारधारा मिल्छ भने नछोड्ने हो। त्यो चाहिँ इम्याच्योर्ड कुरा भयो है सन्तोष परियारको, मिलेन यो कुरा, अलिकति भावनामा बहकिनु भयो उहाँ, उहाँको गन्तव्य कहाँ हो हामीले देखिसकेका छौँ।
हो
अब जहाँसम्म मलाई लाग्छ रवि लामिछाने भनेकै रासोपा, रासोपा भनेकै रवि लामिछाने भन्ने हिसाबले अभिव्यक्त भएको हुनाले रानु बिनाको माउरी जस्तो भयो त्यो पार्टी, रवि लामिछाने बाहेक अरूले प्रभाव फैलाउन नसक्ने भयो भनेर एकदम इच्छा अनुसार रवि लामिछाने वाह क्या बात भनेर भक्त भएर स्वर्णिम वाग्ले गएको होइन। स्वर्णिमहरूको जादु चल्दैन, सङ्गठन दुब्लाउँदै गयो, पातलिँदै गयो भन्ने चिन्ता उहाँहरूलाई लागेको हुनाले जसरी पनि रवि लामिछाने छुटाउनुपर्छ भन्ने।
हो होइन, मुद्दा फिर्ता लिएर त यो सरकारले।
ओमप्रकाश अर्याल रहन्जेल त सम्भावना कम छ, म त्यही देख्छु, किनभने सुशीला कार्कीज्यूले विगतमा कठैबाट रवि बाबुलाई अन्याय भयो भनेर झन्डै झन्डै हस्ताक्षरको मुड बनाइसकेकी थिइन्। तर ओमप्रकाश अर्याल चाहिँ रवि लामिछाने र दुर्गा प्रसाईप्रति आवश्यकभन्दा ज्यादा अनुदार छन् र यिनीहरूकै कारण रवि लामिछानेको खैरियत छैन। अब मान्छेले भन्न चाहिँ हेर्नुहोस्, यहाँ विश्लेषक कस्ता नौटङ्की र नौरङ्गी छन् भने अब यहाँ नक्कली कपाल हालेर हिँड्नेहरू पनि धेरै छन्।
ओहो,
यी कस्तासम्म व्याख्या गर्न थाल्यो भने हेर्ने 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 यहाँ यिनीहरूको अत्याचार, केन्द्रमा बसेर गृहमन्त्री पनि खाने, उता गएर 6-7 घन्टा न्यायाधीश भएर रवि लामिछानेलाई धरौटीमा नछुटाउने यस्ता पनि न्यायाधीश हुन्छन् भने भएको के रहेछ भने केन्द्रको ओमप्रकाश अर्याल नि बुटवल इजलासको ओमप्रसाद अर्याल हुन् भन्ने बिचरा केटाकेटी पूर्ण भ्रम परेका केही दुधे बालक विश्लेषकहरूले यस्तोसम्म भने त्यो चाहिँ होइन है साथी हो। कमसेकम तपाईँहरू राजनीतिक विश्लेषणको नर्सरी क्लासमा हो, त्यो बिल्कुल तपाईँको दिउँसै रात पार्ने कुरा हो।
गृहमन्त्री जस्तो मान्छे अदालतमा वकालत गर्न जाँदैन, नाम मिल्दोजुल्दो हुन सक्छ, त्यो एउटै व्यक्ति एउटै नाम भए पनि त्यो यहाँ त प्रसाद र प्रकाशको फरक छ त्यही पनि।
नाम त ए बाबा जनक मगर वा पुण्य गौतम भन्ने मान्छे मैले भेटेको छु, पुण्य गौतम भन्ने कति, तपाईँले जनक मगर भन्ने नि भेट्नुभयो होला, त्यो बेग्लै कुरा हो होइन।
यहाँनिर अब अन्त्यमा पुण्य सर, अब जस्तो अब गैराती दुर्गा प्रसाई जो राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाऊ महाअभियानका संयोजक पनि हुनुहुन्छ, उहाँहरूले अहिले अभियान मार्फत अहिले नागरिक बचाऊ दल पनि खोलिसक्नु भएको छ होइन। अब उहाँ चाहिँ गैराती पक्राउ पर्नु, उहाँले 7 गते त्यसै ठप्प हुने गरी आन्दोलन गर्छु पनि भन्नुभएको थियो र उहाँले आज एक सञ्चारकर्मीहरूलाई पक्राउ गरेर या सरकारी वकिललाई म्याद थप्न लाँदै गर्दा उहाँले के भन्नुहुन्छ, तपाईँ पक्राउबारे के भन्नुहुन्छ भन्दाखेरि खै के हो कसो हो, खै अब के हो मुद्दा के चलाउनु लाग्यो मलाई पनि थाहा छैन भन्नुभयो। तपाईँले कतै अब अनौपचारिक कुरामा भने जस्तै कतै यो सेटिङमै स्वैच्छिक गिरफ्तारी दिया त होइन, अथवा कसरी हेर्नु? उनले भने खै किन हो के हो भन्नाले खासै उनी आक्रोशमा पनि आएनन्, उनी त्यो खास बोल्न नपरे हुन्थ्यो भने जस्तो तरिकाले उनी मिडिया छले कि।
अब अभिव्यक्ति राखेकै आधारमा, बोलेकै आधारमा कुनै पनि व्यक्ति लोकतन्त्रमा पक्राउ पर्नु दुर्भाग्य कुरा हो भनेर प्रथम दृष्टिमा, त्यो पनि मिड नाइट मध्यरातमा किन त्यसरी पक्राउ गरियो भन्ने कुरालाई हेर्दा यो गिरफ्तारी निन्दायोग्य छ, भर्सनायोग्य छ भन्न मिल्यो प्रथम दृष्टि सरसर्ती सपाट रूपमा हेर्दा।
हो ए हो
तर गहिराईमा गएर हेर्दा विषयवस्तु अलिकति फरक छ। हात्तीका दुईटा दारा हुन्छन्, सबैलाई थाहा छ, एउटा चपाउने हुन्छ, एउटा देखाउने हुन्छ।
हो
एनपिएलको खुनकुत्रो उतारेर यसलाई सार्नु भनेर जङ्गिएपछि नेपालका देशभक्त खेलप्रेमीहरू, खास गरी युवा पुस्ता आक्रोशले आगो भयो र त्यो मूल्य चुकाउन उनले अभिशप्त हुनुपर्ने अवस्था आउला भन्ने उनलाई भयो।
हो 15 दिन एनपिएल सारे पनि हुन्छ भन्न खोज्नुभयो उहाँ।
दोस्रो, म यति निन्दित आरोप लगाउँदिनँ। कतिपय मान्छेले के भने भने यो त दुर्गा प्रसाई र सरकारको मिलोमतोमा भएको स्वैच्छिक गिरफ्तारी हो, यसले आफूलाई सेटिङको गिरफ्तारी, आफूलाई हिरो पनि बनाउन पाइयो अनि उठ्नै नसक्ने दयनीय आन्दोलनको बिजोग पनि देखाउनु नपर्ने हो, यो चाहिँ सर्प पनि भागोस् लठी पनि नभाँचियोस्को विन विन सिचुएसन हो भने अझ निर्दयी र निकृष्ट आरोप केसम्म लगायो भने आन्दोलन गर्ने भनेर माडवारी थर्काएर विभिन्न धन्दा सेठहरूलाई आतङ्कित गरेर देश विदेशबाट करोडौँ पैसा उठाइहाले।
ए सेटिङको गिरफ्तारी।
अब आन्दोलन गर्नु नपरेपछि त ढुक्कै कुन विदेशी स्वदेशी ब्याङ्क खातामा राखेका छन् पैसा त सेभ भयो भनेपछि उनको दुवै हातमा लड्डु भयो, लोकप्रिय पनि भइरहन पाइनी, दुई चार दिनपछि छोडिदिइहाल्छ।
हो होइन, तर उनले सोमबार फेरि एउटा भिडियो पनि सार्वजनिक गरेका थिए, झन्डै आधी घन्टा 26-27 मिनटको। त्यहाँ एकजना युट्युबर भाइकै आवाज मैले सुनिराखेका थिएँ होइन। त्यहाँ चाहिँ पुरै अब यो देशको यो सरकारको बारेमा विदेशी डिजाइन अन्तर्गत यो आन्दोलन भयो, पुरै भण्डाफोर गर्छु, यति यति सार्वजनिक गर्छु भनेर ठुलो काण्ड नै सार्वजनिक हुने जस्तो गरेर सनसनीपूर्ण भिडियो पनि यिनीहरूले ल्याएका थिए। यो बिचमा कतै सरकारको भण्डाफोर हुन्छ भनेर पनि सरकारले प्री एक्सन ल्यायो कि?
अब पहिलो कुरो त के भने दुर्गा प्रसाई कुनै वैचारिक धरातलबाट सरकारमाथि आक्रमणमा उत्रिएका होइनन्, त्यो उनको इगो टसल हो, मन्त्री खान नपाएको झ्वाक हो र यो सरकारको स्टेक होल्डर हुन नपाएको पीडा हो। अर्को कुरो उनलाई के लागिरहेछ भने बाहिरबाट बालेन भित्रबाट ओमप्रकाश अर्यालले उनलाई बर्बाद बनाउँदैछन्, उनको मुद्दा बिउजाउँदैछन् भन्ने उनलाई लागेको र उनलाई जतिखेर पनि गिरफ्तार गर्न सक्छ भनेर उनी अलरेडी माइन्डसेट तयार गरेका थिए। क्रिमिनल केसमा गिरफ्तार गर्नु सट्टा त यस्तै केसमा गऱ्यो भने झन् लोकप्रिय हुन्छ भनेर उनले वास्तवमा कतिपय सामग्री उनले ल्याएका कुरामा भले अतिशयोक्ति अतिरञ्जित होला, त्यो उनले बनाएको पनि होइन, कसैले तयार पारिदिएको, पढिवाची सुनाएको, स्क्रिनमा देखाएको हो। तर त्यो आधारमा उनलाई थाहा थियो कि त्यस्ता उत्तेजक भड्कावपूर्ण सामग्री ल्याएपछि उनलाई थुन्छ भन्ने थाहा पाएको हुनाले आफूलाई थुन्ने पृष्ठभूमि आफैले तयार पारेको। सरकारलाई पनि एउटा बहाना चाहियो नि त, किनकि उनलाई थाहा थियो यो आन्दोलन 7 गते उठ्नेवाला छैन, अझ उनी क्रस फायरमा पर्न सक्थे, आइपिएलवालाले उनलाई खेद्न सक्थे, बालेनवालाले उनलाई अट्याक गर्न, एनपिएलले बालेनवालाले एट्याक गर्न सक्थे, त्यो आक्रोशमा पनि नपरिनी अनि त्यसपछि आन्दोलन कत्रो हुन्थ्यो भनेर एक्सपोज हुनु पनि नपर्ने, जस्तो 200-500 को
आइपिएल एनपिएल एनपिएल हो, देशै ठप्प पार्छु, पृथ्वी महेन्द्र राजमार्ग होइन मेची महाकालले पुरै ठप्प पार्छु, राजघरमै बस्ने हो, सडकमै बस्ने हो भन्दै थिए।
ए बाबा उन ठप्पै पार्छु भन्ने यो हुङ्कार भरे गएर तपाईँको हुक्का पानी नै बन्द उनकै हुने अवस्था आउन सक्थ्यो। त्यसकारण उनले सेफ ल्यान्डिङको लागि पनि यो गिरफ्तारी होस् भनेर चाहेको हो कि भनेर देखिन्छ प्रथम दृष्टिमा हेर्दा। अब अर्को खतरनाक कुरा चाहिँ के छ भने उनले जानेर नजानेर पश्चिमा नीतिको खिलाफमा एउटा टिम तयार पारेको देखियो, जानेर नजानेर। उनी पश्चिमा विरोधी होइनन्, एमसिसीको उनले कहिले पहिला भोकल विरोध गरेनन्, तर अहिले आएर कति नै हिन्दुस्तानले च्याप्छ भनेर, जबकि हिन्दुस्तान भारत आफै पश्चिमा टिल्टेड हो भन्ने नबुझेर अहिले जसरी अमेरिकन फेरि तिब्बतवालालाई यिनले चिडाए, त्यस कारण पनि यिनको गिरफ्तारी भएको र यिनी छोटो समय होइन, विगतका केसको आधारमा लामो समय यिनी थुनिन सक्छन्। त्यो पनि शान्ति सुरक्षाको केस भनेको साइबर क्राइम अथवा यो तपाईँको अभद्र व्यवहारभन्दा फरक हो। यिनका अरू मुद्दाहरू पनि ब्याक टु ब्याक बल्झिन्छन्, किनभने यो सरकार भनेको केपी ओलीज्यूको सरकार जस्तो मात्रै होइन, पोलिटिकल सरकार होइन, यो त हिजो कानुनको नौसिङ पहिलाउने प्रधान न्यायाधीश र वरिष्ठ वकिलहरूले बनाएको सरकार हो, न्यायाधीशहरूको सरकार हो। त्यसकारण उनले सोचेभन्दा कठोर तरिकाले यो सरकार जान सक्ने खतरा देखिन्छ।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद पुण्य सर।
धेरै धेरै धन्यवाद।